सो आजबाट स्ट्रिङ हेरौँ, यसको इम्पोर्टेन्ट क्वेसनहरू पनि हेरौँला र यसको बेसिक कुराहरू पनि हेरौँ है त। सबैभन्दा सुरुमा भने स्ट्रिङ भनेको चाहिँ अल्फा न्युमेरिक भ्यालु भनेर भन्छ है। अल्फा न्युमेरिक भ्यालु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ALPHANUMERIC, alpha numeric value. Okay, alpha numeric value भनेको चाहिँ अल्फाबेट र न्युमेरिक सँगै हुने, जस्तै विशाल 123 हुन सक्यो होइन, my name is Vishal Rijal हुन सक्यो, I am teaching programming होइन। सो अल्फाबेट्सहरू पनि हुन सक्यो र अल्फाबेट्स र न्युमेरिक सँगै आउन पनि सक्यो। सो यो बेसिकली यस्तो खालको कुरालाई चाहिँ हामी के भन्छौँ, हामी स्ट्रिङ भनेर भन्छौँ है। अल्फा न्युमेरिक भ्यालुलाई चाहिँ हामी के भन्छौँ, स्ट्रिङ भनेर भन्छौँ है, सिम्पल भाषामा भन्नुपर्दाखेरि, ठिक छ। So string are use for storing text अथवा क्यारेक्टर्सहरू। ओके, टेक्स्ट अथवा क्यारेक्टर्सहरूलाई चाहिँ स्टोर गर्न चाहिँ हामीले स्ट्रिङ युज गर्छौँ। For example, hello world is a string of characters. Okay, string भनेको चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि नि, एरे अफ क्यारेक्टरलाई चाहिँ हामी स्ट्रिङ भनेर भन्छौँ है त। Array of characters, array denote गर्न आउँछ नि है तिमीलाई। एरे भनेको त हामीले पढाएको छ नि होइन। जस्तै character name is equals to array खोल्ने होइन, जस्तै अनि B B I S H A L. So this is a, यसलाई हामी एरे भन्न मिल्यो होइन। So array of characters, array of characters is called a string in C programming language, ठिक छ। क्यारेक्टर टाइपको भयो नेम, अनि यो चाहिँ भयो एरे अफ क्यारेक्टर्स भयो है त। अनि यसलाई स्ट्रिङ भनेर कसरी डिनोट गर्न सकिन्छ, कसरी यसलाई चाहिँ स्ट्रिङ भन्ने भन्दाखेरि लास्टमा चाहिँ नल क्यारेक्टर भन्ने हुन्छ कि एउटा यो हुन्छ नि, यो नल क्यारेक्टर हुन्छ, यो देखाएको छ नि, यसलाई चाहिँ हामी नल क्यारेक्टर भन्छौँ। A character array terminated by a null character is a string. Okay, a character array, this is a character array terminated by a null character, this is a slash zero is a null character, त्यसलाई चाहिँ हामी के भन्छौँ, एरे भन्छौँ। Null character denotes the string termination. यदि लास्टमा नल क्यारेक्टर स्ल्यास जिरो छ भने त्यसलाई हामी के भन्छौँ, स्ट्रिङको अन्तिम, स्ट्रिङ चाहिँ टर्मिनेट भयो भनेर भन्न सक्छौँ। यसरी चाहिँ हामीले स्ट्रिङलाई निकाल्न गर्न सकिन्छ भने अर्को भनेको नेम टु, अर्को तरिकाले चाहिँ यसरी पनि हामीले स्ट्रिङ नै बनाउन सक्छौँ। ओके, सो यसमा पनि टर्मिनेटेड बाई स्ल्यास जिरो नै हुन्छ, तर इन्टरनल्ली भित्रभित्र चाहिँ प्रोग्रामले कम्पाइलरले गरिदिरहेको हुन्छ है त। बुझ्यो? सिम्पल क्यारेक्टर भनेको के रहेछ, स्ट्रिङ भनेको के रहेछ, array of character is called string. जस्तो मैले यसलाई प्रिन्ट गर्नु पर्यो अरे, ओके, यसलाई प्रिन्ट गरेर देखाउँछु है त म। ओके, पर्सेन्ट एस चाहिँ फर्मेट स्पेसिफायर हुन्छ है। क्यारेक्टरको फर्मेट स्पेसिफायर के हो थाहा छ?
हजुर,
क्यारेक्टरको फर्मेट स्पेसिफायर के हो?
CHAR क्यार सी पर्सेन्ट
होइन, पर्सेन्ट सी। स्ट्रिङको चाहिँ के हुन्छ? Percent S. जस्तो नेम भन्ने यो एउटा स्ट्रिङ हो नि होइन, array of string, character of string. Okay, array of character भनेको चाहिँ स्ट्रिङ हो। जस्तो यो एरे हो, थाहा छ नि तिमीलाई, यो क्यारेक्टरहरूलाई यदि एकै ठाउँमा राख्यो भने चाहिँ यो चाहिँ स्ट्रिङ हुन्छ, तर लास्टमा के हुनुपर्छ, terminated by a null character. यसलाई चाहिँ हामी नल क्यारेक्टर भन्छौँ, यो चाहिँ टर्मिनेट भएकै हुनुपर्छ। म यसलाई रन गर्छु, पर्सेन्ट एस नेम गरेर विशाल भनेर आयो हो।
Yes, sir.
अब यहाँनिर फेरि यसलाई मैले रन गर्छु, यहाँनिर फेरि विशाल नै प्रिन्ट भयो। सो यसरी चाहिँ हामीले के बनाउनु मिल्दो रहेछ, स्ट्रिङ चाहिँ बनाउनु मिल्दो रहेछ। स्ट्रिङ भनेको चाहिँ अल्फा न्युमेरिक भ्यालु भयो होइन त, सिम्पल भाषामा बुझ्नु पर्दा, ठिक छ। सो यो दुईटा तरिकाले चाहिँ हामीले स्ट्रिङ बनाउन सकियो। सो के हामीले धेरै जसो युज गर्ने तरिका भनेको चाहिँ यो हुन्छ, कुन हुन्छ, यो हुन्छ, ठिक छ। ओके, यो चाहिँ भयो एउटा इक्जाम्पल। यहाँनिर मैले पनि गरेँ यो विशाल भनेर यसरी चाहिँ मैले एउटा स्ट्रिङलाई चाहिँ के गर्न सक्छु त, डिक्लेयर गर्न सक्छु र इनिसियलाइज गर्न सकेँ हो। अब मेमोरी लोकेसनमा चाहिँ कसरी बस्छ त यो स्ट्रिङ? मैले अघि नै भनेँ नि त, स्ट्रिङ भनेको के हो? एरे अफ क्यारेक्टर हो कि होइन?
अब एरेलाई इमेजिन गर, बी एरेमा बसिरहेको छ, आइएसएचएल छ होइन, लास्टमा के छ यो के हुन्छ, यो पनि कुनै न कुनै इन्डेक्समा चाहिँ गएर बसेको हुन्छ र यसको मेमोरी लोकेसन कन्टिग्युस हुन्छ। कन्टिग्युस भनेको जसरी एरेमा कन्टिग्युस हुन्थ्यो नि त्यसरी नै चाहिँ मेमोरी लोकेसन चाहिँ यसरी कन्टिग्युस भएर बसेको हुन्छ। ठिक छ, यहाँसम्म भिजुअलाइज गर्न सकिरहेछ?
Yes sir.
भयो नि। यसरी चाहिँ जस्तो एरे अफ क्यारेक्टर भनेको स्ट्रिङ हो नि होइन, अनि एरे कसरी डिनोट गर्छ त थाहा छ, तर स्ट्रिङ भनेर बुझ्नको लागि एउटा स्पेसल के कुरा हुन्छ अरे, नल क्यारेक्टर। के हुन्छ?
Null character.
त्यसलाई चाहिँ के भन्छ? /0। के भन्न मिल्यो?
/0।
/0। ल अब आफ्नो नामलाई चाहिँ गरेर अनि what happened in the memory, जस्तो विशाल भनेर गऱ्यो भने बी यो मेमोरी एड्रेसमा बस्छ, I memory एड्रेसमा, यो मेमोरी एड्रेसमा, यो यसरी यसरी ट्याक्क लगाएर मेमोरी एड्रेसमा बस्छ। ठिक छ कि छैन?
ठिक छ सर।
ल ल यो भयो। ल यसरी चाहिँ हामीले यसलाई चाहिँ उस गर्न सकियो। ठिक छ, यसरी प्रिन्ट गर्न सकियो होइन त, यसरी पर्सेन्टेज लगाएर एक्सेस गर्न सकियो। अब जसरी यो एरे अफ क्यारेक्टर हो नि होइन, यो त एरे अफ क्यारेक्टर हो नि, कसरी गेट गर्ने त इच आइटमलाई? एरे त थाहा छ होइन, get string dot C. Okay, जस्तै मैले चाहिँ यहाँनिर के गरेँ त भन्दाखेरि, सरी यति त बुझिहाल्छ नि होइन, गेट क्यारेक्टर गेट स्ट्रिङ भनेको चाहिँ मैले भन्न खोजेको चाहिँ यसलाई हेलो वर्ल्ड गरौँ होइन। जस्तो मलाई के चाहियो भन्दाखेरि नि प्रिन्ट एफ मलाई चाहिँ इच क्यारेक्टर चाहियो कि इच क्यारेक्टर चाहियो भन्न खोजेको पर्सेन्ट सी गरेर कमा नेम अफ जिरो इन्डेक्सको मैले प्रिन्ट गरेँ भने के आउँछ, कुन चाहिँ लेटर आउँछ होला? What do you think, कुन लेटर आउँछ, के प्रिन्ट हुन्छ?
ए।
जिरो ए कसरी एच आउँछ नि त, एच आयो नि त होइन।
एच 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 एच।
एरे अफ क्यारेक्टर के यो जिरो इन्डेक्समा छ, यो वान इन्डेक्समा छ, यसरी इमेजिन गर कि हरेक कुरा चाहिँ कहाँ छ त, यहाँ छ।
हजुर।
इमेजिन गर यहाँनिर छ यो, बुझ्यो नि? एच ई एल एल ओ अनि हरेक इन्डेक्स र यो के हुन्छ, कन्टिग्युस हुन्छ। के हुन्छ अरे? कन्टिग्युस मेमोरी।
कन्टिन्यू।
बुझ्यो नि? यहाँसम्म क्लियर छ?
Yes sir.
ल मोडिफाई स्ट्रिङ भन्दैछ। जस्तै मैले जिरोमा चाहिँ लगाएर, हजुर
Sir, रेकर्डिङ अन हो?
हो,
भयो, छोडिदिनुहोस्।
लास्टमा भन न के छ भने, अहिले नबुझेको त होइन नि,
हस्। होइन होइन।
अहिले कन्टेन्ट पढाइरहेको छु, ठिक छ?
होइन, अहिले आउँछु भएन।
अहिले कन्टेन्ट हेर है त।
हस्।
ल अर्को भनेको मोडिफाई गर्न सिकौँ है। जस्तो कुनै एरियालाई चाहिँ edit str.c, okay ठिक छ। जस्तै मैले चाहिँ के गर्न पाएँ भन्दाखेरि नेम जिरोको लागि चाहिँ यचको ठाउँमा के राख्छु त भन्दाखेरि बी राखिदिन्छु। अब के हुन्छ, अब मैले नेमलाई प्रिन्ट गरेँ भने अब के आउँछ होला? What do think? Hello world, hello world आयो। चाहिँ हामीले के गर्न सकेँ त मैले यो इन्डेक्सलाई चाहिँ गेट गरेर डेटाहरू चेन्ज गर्न सकेँ, बुझेँ?
ए। अँ। त्यो एकछिन त कन्फ्युज भएको, के गर्नुभयो के गर्नुभयो भनेर।
यो सिम्पल। ल लुप गर्ने भनेको इन्डेक्स यसको चाहिँ इच आइटमलाई गेट गर्ने, कसरी गेट गर्ने भन्ने कुरा। यसलाई चाहिँ लुप str.c, okay. अब यसलाई चाहिँ इचलाई चाहिँ लुप गर्नु पर्यो। कसरी लुप गर्ने त? For int I is equals to 0 होइन त, इन्डेक्स त 0 हो नि, हो।
हजुर।
अनि अर्को पनि यहाँनिर गरेर I plus plus गर्छु म, ठिक छ। अब मैले यो हरेक स्ट्रिङको लास्ट क्यारेक्टर के हुन्छ? लास्ट क्यारेक्टर के हुन्छ? नल क्यारेक्टर होइन, हो कि होइन? जस्तै अब मैले पिआर यो गरेँ भने यो आईको भ्यालु 0 हुँदाखेरि के प्रिन्ट हुन्छ यहाँनिर?
एच प्रिन्ट हुन्छ।
एच प्रिन्ट हुन्छ नि। तर मेरो फाइनल कन्डिसन त मलाई के थाहा छ? मेरो एरे अफ जस्तै मेरो चाहिँ नि नेम अफ I मेरो नेम अफ I एउटा उसमा चाहिँ पोइन्टमा चाहिँ not is equals to slash zero। मैले के कन्डिसन लगाएँ भन्दाखेरि जबसम्म मेरो एरे अफ आईमा चाहिँ यो जिरो आउँदैन नि, फाइनल कन्डिसन यो भयो, तबसम्म के हुन्छ? यो लुप रन हुन्छ। ओके, यो हाम्रो स्ट्रिङको लास्टमा यो आउँछ नि, जब यो आउँछ के हुन्छ? यो लुप टर्मिनेट हुन्छ। बुझ्यो?
Yes sir.
बुझ्यो नि?
Yes sir.
Hello world आयो, आयो। यसले चेक गर्यो सुरुमा नेम अफ I यानि कि H not equals to यो नल क्यारेक्टर हो नि, not equals to हो कि होइन? Not equals to भनेको ट्रु भयो नि होइन? यो ट्रु भएपछि के आयो? यो एरे अफ I अथवा नेम अफ आईको चाहिँ भ्यालु प्रिन्ट भयो। बुझ्यो? यो छ नि जुन फाइनल कन्डिसन लगाएको, बुझ्यो? जबसम्म मेरो इच क्यारेक्टर चाहिँ मेरो क्यारेक्टर चाहिँ योसँग बराबर हुँदैन तबसम्म यो लुप रन गर्ने हो नि त होइन? यो सबै हुँदैन, तर हामीलाई के थाहा छ त भन्दाखेरि भित्रभित्र के थाहा छ, यो लास्टमा के हुन्छ, कतै न कतै यो जिरो छ कि।
Name I factorial equals to zero किन, स्ल्यास जेरो किन?
फ्याक्टोरियल होइन, not equals to हो नि त यो त।
ए।
यसलाई not equals to बुझ्यो अस्ति नै, यसलाई not equals to भन्छ भनेर भने होइन? फ्याक्टोरियल त म्याथमेटिक्सको साइन भयो। बुझ्यो अब?
Yes sir.
जबसम्म त्यो क्यारेक्टर चाहिँ यो आउँदैन नि, जबसम्म यो हुँदैन तबसम्म गर्ने। जब यो हुन्छ लास्टमा आउँछ slash zero equals to not equals to slash zero, यो ट्रु कि फल्स? लास्टमा आउँछ त एउटा न एउटा पोइन्टमा त यहाँनिर के बसेको हुन्छ हाम्रो यो स्ल्यास जिरो बसेको हुन्छ कि हुँदैन?
हो।
अनि slash zero not equals to slash zero भनेको ट्रु कि फल्स? ट्रु कि false? Slash zero not equals to slash zero भनेको ट्रु कि फल्स हो त्यो?
फल्स।
हेलो, फल्स भएपछि त्यो लुप के भयो?
टर्मिनेट भयो।
हो, फाइनल कन्डिसन भनेको लुप त कतै न कतै टर्मिनेट हुनु पर्यो, नत्र के हुन्छ त्यो इन्फाइनाइट लुपमा छिर्छ, हो कि होइन?
हजुर।
बुझ्यो नि?
Yes sir.
So these are the very simple terms. ल, लुप गर्न पनि जाने होइन त?
Yes sir.
बुझ्यो? अब अर्को तरिकाले पनि गर्न मिल्यो, जस्तो हामीले एरेको लेन्थलाई क्यालकुलेट गरेको याद छ?
हजुर।
जस्तै size of name, size of name भनेको त एरे अफ, यो त एरे अफ क्यारेक्टर हो कि होइन?
नो।
हो नि। त्यसलाई साइज अफ नेम जिरोले गर्यो भने र यदि मैले यहाँनिर के गर्न पाएँ त, यहाँनिर I less than size हो पाएँ, यो गऱ्यो भने चल्नु पर्छ हो कि होइन? मेरो
पर्छ।
चल्छ, पर्छ, आयो। बुझ्यो? जसरी गर्दा नि मिल्यो। बुझ्यो कि बुझेन?
बुझेँ।
ठिक छ नि? ल, यो बुझ्यो? यो दुइटै तरिकाले गर्न मिल्छ भनेर मैले यहाँनिर लगाइदिएको है त। यो साइजको कसरी बुझेँ नि होइन, यो साइजले नि कमेन्ट हानिदियो ल। सो यो यसरी चाहिँ हामीले सिम्पल स्ट्रिङहरू गर्न मिल्यो। Another way of creating strings भनेको यो भयो। ओके, मैले चाहिँ अघि नै सिकाइसकेँ तिमीलाई। लास्टमा के भन्छ? स्ल्यास जिरो, यसलाई के भन्छ? Null character. Why do we include the slash zero null character at the end? थाहा छ नि किन हामीले इन्डमा राखेको यो? This is known as the null terminating character must be included when creating a string using this method. यो मेथड युज गरेर यदि हामीले स्ट्रिङ बनाउँदैछौँ भने लास्टमा के राख्नुपर्छ? नल टर्मिनेटिङ क्यारेक्टर राख्नुपर्छ। के गर्नुपर्छ अरे?
नल टर्मिनेटिङ क्यारेक्टर राख्नु।
It tells C this is the end of string. यसले के भन्छ? सी को कम्पाइलरलाई के भन्छ? We are at the last of the string. बुझ्यो?
Yes sir.
ल, the difference between the two way of creating string is that the first method is easier to write. हो कि होइन? तिमीलाई ओके, यतैबाट यो सजिलो कि यो यसरी स्ट्रिङ बनाउन सजिलो कि सरी यसरी बनाउन सजिलो? तिमीलाई कुन सजिलो लाग्छ?
हजुर।
कुन चाहिँ सजिलो लाग्छ, यो कि त्यो?
त्यो अघि हजुरले गराएको सजिलो छ।
छ होइन?
हजुर।
यो भयो, You should note that the size of both array is the same. यो दुइटैको साइज के हुन्छ? 13 13 क्यारेक्टर हुन्छ। के हुन्छ? बराबर हुन्छ साइज। के हुन्छ? यसलाई चाहिँ एज अ काउन्ट हुँदैन। के हुन्छ? यसको साइज कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। बुझ्यो?
Yes sir.
ल यसरी यो बुझेछ। जस्तै एउटा म्यासेज छ गुड टु सी you, अर्को म्यासेज छ यो छ पर्सेन्टेज पर्सेन्टेज कमा लगाएर गरेपछि के हुन्छ? Good to see you John भनेर आउँछ होइन?
हजुर।
यो बुझ्यो? पर्सेन्टेज पर्सेन्टेजले के गर्छ? यहाँनिर के प्रिन्ट गर्छ? Good to see you print गर्छ होइन?
पर्सेन्टेज पर्सेन्टेज not, अनि यो लास्टको ऊ चाहिँ किन एक्सक्लेमेसन मार्क चाहिँ किन?
यो त जिनेले यतिकै दिन पायो। Good to see you John, output हेर न, यस्तै गुड टु सी you अनि जन भनेर एक्सक्लेमेसन मार्क राखिदिएको। यो it is यो त स्पेसल क्यारेक्टर स्ट्रिङ भयो नि त। यो के भयो अरे? यहाँ त नराखे नि, डट राख्यो भने के हुन्छ? Good to see you John भनेर फुल स्टप आउँछ। जस्तो एउटा सेन्टेन्स जस्तो बनाएको कि, बुझ्यो?
Yes sir.
So these are the very so यो चाहिँ एकदम कमन वे भयो यो स्ट्रिङ भनेको, बुझ्यो? अब स्पेसल क्यारेक्टरहरूलाई स्ट्रिङभित्र कसरी चाहिँ युज गर्ने त भन्न खोजेको, I am LIVI living in Chitwan AKA like के भन्छ अरे यसलाई चाहिँ XYZ भन्छ अरे, सिटी अफ टेम्पल। ल ठिक छ, मानौँ तिमीले चाहिँ यो कुरा प्रिन्ट गराउनु पर्ने छ। डबल कोट भनेको त आफैमा स्ट्रिङ हो क्या होइन? मलाई सेम तिमीले चाहिँ सेम कुरा प्रिन्ट गराउनु पर्ने छ यो डबल कोट शुद्ध गरेर, बुझ्यो नि? प्रब्लम के आयो? प्रिन्ट ल अब तिमीलाई चाहिँ यता हेर, यहाँनिर यो कुरा प्रिन्ट गराउनु पर्यो। जस्तै यो डबल कोटभित्र सिटी अफ टेम्पल्स नै आउनु पर्यो। यहाँनिर हेर्दा यो अर्कै फरक फरक देखियो होइन त? देख्यो कि देखिएन? यहाँनिर हेर्दा अब यस्तो स्पेसल क्यारेक्टरहरूलाई चाहिँ कसरी प्रिन्ट गर्ने भनेर चाहिँ हामी हेरौँ। यदि तिमीलाई यस्तो डबल कोट स्ट्रिङभित्र प्रिन्ट गराउनु पर्ने छ भने तिमीले आफ्नो डबल कोटको अगाडिपट्टि स्ल्यास लगाउनु पर्छ, बुझ्यो? के लगाउनु पर्छ? यस्तो स्ल्यास, बुझ्यो? हेलो?
यस सर, आज मेरो ल्यापटपको माइकै खोल्न मिलेन कि के भयो के भयो।
ओके, यहाँनिर डबल यस्तो यो स्ट्रिङ चाहिँ उसको भयो होइन, यसलाई चाहिँ हामीले लगाउनै पर्यो। तर तिमीले स्ट्रिङभित्र यस्तो डबल कोटलाई प्रिन्ट गराउन चाहन्छौ भने चाहिँ के गर्नुपर्छ त? के गर्नुपर्छ? स्पेसल क्यारेक्टर लगाउनु पर्छ। ए यहाँनिर चाहिँ सिङ्गल कोट लगाउनु पर्यो भने यस्तो यस्तो गर्नु पर्यो, डबल कोट लगाउनु पर्यो भने यस्तो गर्नु पर्यो, र एउटा स्ल्यास चाहियो भने चाहिँ दुईटा स्ल्यास लेख्नु पर्यो, बुझ्यो? यसरी चाहिँ गर्नु पर्यो। यहाँनिर हेर, डबल यो यस्तो आयो, सिटी अफ टेम्पल चाहिँ डबल कोटभित्र देखियो, देखेछ?
Yes sir.
हो यसरी। अब मानौँ अर्को चाहिँ क्यारेक्टर STR 200 भित्र चाहिँ के भयो भन्दाखेरि ठिक छ, अब यो सिङ्गल कोट चाहियो। ओके, डबल कोटभित्र सिङ्गल कोट राख्दा त केही प्रब्लम भएन है फेरि, बुझ्यो नि? बुझ्यो? डबल कोटभित्र सिङ्गल कोट राख्दा चाहिँ के भएन ल?
Yes sir.
यसले चाहिँ के प्रब्लम छ? किनकि सिङ्गल कोटले पनि स्ट्रिङलाई डिनोट गर्छ कि, जस्तै मैले चाहिँ यहाँनिर
डबल कोटभित्र डबल कोट नै राख्न पायो, डबल कोटभित्र सिङ्गल कोट नै राख्न पाइयो।
पाइयो। यदि डबल कोटभित्र चाहिँ तिम्रो डबल कोट देखाउन खोज्यो भने चाहिँ के हुन्छ?
अब यता हेर, यहाँनिर यो सिङ्गल कोट छ नि हाम्रो बाहिरको मेन, तर तिमीले यहाँभित्र के राख्यौ?
हजुर।
डबल कोट राख्यौ नि। I think it's not give a problem. यसलाई चाहिँ रन गरी हेरौँ न। ओके, इनभ्यालिड। यो चाहिँ मिल्दो रहेछ, सिङ्गल कोटभित्र डबल कोट राख्न चाहिँ मिल्दो रहेछ। यदि मैले स्ल्यास गरेँ भने के हुन्छ हेरौँ। ओके, यो मिल्दो रहेछ है त। यस्तो राख्न चाहिँ डबल कोटभित्र सिङ्गल कोट चाहिँ राख्न मिल्दो रहेछ। यहाँनिर हेर, यहीँ यो भाइकिङ्स भन्नेलाई के गर्यो, यसले डबल कोटभित्र राख्न खोजेको छ नि त, त्यही भएर यहाँनिर स्ल्यास राखिदियो कि यसरी। यदि हामीले डबल कोटभित्र डबल
भनेपछि हामीले डबल कोट राख्नलाई त्यो स्ल्यास राख्नै पर्छ।
डबल कोटभित्र तिमीलाई यस्तो इट्स भनेर यस्तो गर्न, यस्तो प्रिन्ट गर्नु पर्यो भने चाहिँ फेरि स्ल्यास राख्नै पर्दो रहेछ। तर यहाँनिर नराखे पनि काम गरिरहेको छ है फेरि। ओके, मिलेन, यो पनि मिल्दैन, मिलेन भन्दैछ। ओके, होइन, सायद STR3 चाहिँ नमिलेको होला। यसलाई कमेन्ट हानिदिउँ है त अहिलेलाई। STR2 को हेरौँ है। ओके, यहाँनिर डबल कोट आइरहेको छ, डबल कोटभित्र सिङ्गल कोट आइरहेको छ। The sequence slash insert a single quote. Okay, single कोटभित्र पनि स्ल्यास लगाउने भन्छ, तर मेरोमा रन भइरहेको छ, सो हामी लगाऊँ है त। सायद यो रन चाहिँ हुनुपर्ने हो, भइ पनि रहेको छ, तर स्ल्यास लगाउँदाखेरि पनि के हुन्छ, रन चाहिँ भयो। अन्त बेटर भनेको चाहिँ स्ल्यास लगाएपछि यदि स्केप क्यारेक्टर चाहिएको छ भने स्ल्यास लगाउने, बुझ्यो नि?
Yes.
STR3 भित्र चाहिँ 100 भित्र चाहिँ I'm good slash bad होइन। अब मलाई स्ल्यास चाहियो नि होइन, यदि एउटा स्ल्यास चाहिन्छ भने चाहिँ दुईवटा स्ल्यास लगाउनु पऱ्यो क्या, बुझ्यो?
Yes, sir.
यसलाई चाहिँ भन्छ स्केप क्यारेक्टर भन्छ। के भन्छ यसलाई? भन्छ स्केप। अब यहाँनिर हेर, I'm good अनि STR2, यहाँनिर के भयो, what error के? ओके, यहाँनिर यो छुट्यो सेमिकलन। यहाँनिर हेर है त, यहाँनिर। ओके, यसलाई कमेन्ट हानिदिउँ है फेरि यो रन कि त हामीले उस गर्नु पऱ्यो, स्ल्यास एन गर्नु पऱ्यो। ठिक छ, अहिलेलाई यी I'm good slash ब्याडमा दुईवटा स्ल्यास किन आयो?
हजुर।
भयो ए यस्तो खालको अगाडि पो फरवर्ड स्ल्यास हुनु पऱ्यो त। यदि हामीलाई यस्तो चाहिएको छ भने चाहिँ यहाँ एउटा स्ल्यास आयो, बुझ्यो?
Yes, sir.
कहिलेकाहीँ हामीले च्याट जिपिटीबाट के टेक्स्टहरू निकाल्छौँ नि होइन, हामीले कहिलेकाहीँ त्यहाँ च्याट जिपिटीबाट टेक्स्ट निकाल्छौँ अनि त्यसपछि गएर इट्स भनेर आएको हुन्छ नि, त्यसमा चाहिँ के आइदिएको हुन्छ नि त, यस्तो आइदिएको हुन्छ कि, बुझ्यो? अनि के थाहा हुन्छ भन्दाखेरि एआईले जेनेरेट गरेको टेक्स्ट हो भनेर थाहा हुन्छ। इट्स आउने बेलामा चाहिँ यस्तो आइदिन्छ कि च्याट जिपिटी एआईले चाहिँ भित्रभित्र कोड हानेको हुन्छ नि त होइन, कोड हानेको हुन्छ, कोड हान्दाखेरि चाहिँ यस्तो खालको प्रब्लम आइदिन्छ। It's all right. यदि सिङ्गल कोड चाहियो भने यस्तो गर्ने, ठिक छ। स्ल्यास एनले न्यू लाइनमा लिएर आउँछ, थाहा छ होला तिमीलाई। स्ल्यास टीले ट्याब दिन्छ भने स्ल्यास जिरोले नल।
हजुर।
अहिले भर्खरै हामीले पढ्यौँ स्ल्यास जिरो भन्दा के हो, नल टर्मिनेटिङ क्यारेक्टर। यसमा चाहिँ एरे अफ क्यारेक्टरको लास्टमा यदि हामीले नल टर्मिनेटिङ क्यारेक्टर लगायौँ भने चाहिँ के हुन्छ त्यो, it will treat as a array, it will treat as a string, isn't it? बुझ्यो?
Yes, sir.
ल अब यहाँनिर हेरौँ है, यो कुराहरू भयो, यो कुराहरू गरिसकेँ। ओके, यो कुराहरू तिमीले बुझ्छ होला। Create a first name and last name to store the detail of user and print all the character, होइन, अल the character. मैले एउटा फङ्सन बनाएको छु, यो फङ्सनभित्र त फर्स्ट नेम र लास्ट नेम गरेको छु र यसले चाहिँ के गर्छ, जस्तो जन डोईको JOH each character दिने भयो कि, बुझ्यो? बुझ्यो कि बुझेन?
Yes, sir.
Same कुरा हो, यहाँनिरबाट एकचोटि हेर्दा नि भएपछि भिडियो हेरेर पज गरेर यसलाई बुझ्दा नि हुन्छ। अब चाहिँ हामी स्ट्रिङ इनपुट लिन सिकौँ है त, के लिन सिकौँ भने
String input.
Input str.c गरौँ। So let's make it very easy kind of thing. कता गयो बोइलर, कहाँ गयो हाम्रो? सो बोइलर प्लेट कोड copy paste गर्दा गर्दा जिन्दगी जाने भयो।
ल, हामी चाहिँ स्ट्रिङलाई इनपुट लिन्छौँ है, गाह्रो छैन। Char name, okay, 100, okay, print enter your name, scanf अनि प्रिन्ट गरिदिएँ, बुझ्यो नि यो? अब हेर यहाँनिर, अब मैले इन्टर your name गर्छु, BISSL विशाल गरेँ, हेलो विशाल आयो नि त, ठिक छ। मैले यहाँनिर किन एन्ड लगाइनँ यहाँनिर स्क्यानएफमा?
हजुर।
एन्ड किन लगाइनँ?
एन्ड किन एन्ड नलागेको हजुर?
यहाँ स्क्यानएफमा त एन्ड,
ए अँ, यो सरले पनि सोध्नु भएको थियो मलाई अस्ति, किन हो सर?
यो एन्ड किन नलगाएको भन्दाखेरि एरे आफैमा पोइन्टर हो एउटा, के हो अरे?
एरे आफूमा पोइन्टर हो।
एरे आफैमा एउटा पोइन्टर हो। अनि स्ट्रिङ भनेको के हो?
हजुर।
स्ट्रिङ भनेको के हो? एरे आफैमा एउटा पोइन्टर हो भने स्ट्रिङ चाहिँ के हो? स्ट्रिङ भनेको एरे अफ क्यारेक्टर, के हो अरे?
क्यारेक्टर हो। Array of character.
बुझ्यो? अब म यसलाई के गर्छु भन्दाखेरि वाइ, अब म यसलाई जिपिटी हानौँ न, च्याट जिपिटी एआई नै युज गरौँ न होइन, हामी जमाना धेरै मोडर्न भइसक्यो।
सर, यो हामीले के उस युज नगर्दाखेरि के स्ट्रिङहरू युज नगर्दाखेरि, त्योहरू युज नगर्दाखेरि पनि अगाडि अगाडि कुनै प्रोग्राममा नि एन्ड लगाएको थिएन, त्यसमा स्ट्रिङ युज भएर हो नलगाएको।
हजुर, कहाँनिर लगाएको थिएन?
सरले लेखाउनु भएको कुन चाहिँ छ, मैले अस्ति भेटेको थिएँ कि, अनि त्यो मिस्टेक होला भन्ने सोचेको थिएँ मैले।
त्यो हेर्न पर्छ। होइन, एरेमा छ अनि स्ट्रिङमा छ भने त्यो के हो अरे? एरे आफैमा एउटा पोइन्टर हो। पोइन्टर भनेको के हो? लोकेसन हो नि त होइन। अनि एन्ड किन लगाएर राख्नु पर्यो त? ल हेर यहाँनिर, You don't use and with the name because how array works in C. Key idea. The array name already act like a pointer to its first element. बुझ्यो? बुझ्यो नि?
Yes sir.
यो नेमले यसलाई केलाई डिनोट गरेर हुन्छ?
Yes.
पोइन्ट टु कता डिनोट गरेर एन्ड नेम जिरोमा पोइन्ट गरिरहेको हुन्छ कि, बुझ्यो नि?
Yes sir.
बुझ्यो? Scanf percentage is already giving the address where input should be stored. यसले के गरेको छ? अलरेडी एड्रेस दिइरहेको छ कि, बुझ्यो नि?
Yes sir.
ल, and name means address of the whole array. Okay, it is type different character जस्तै यो not character, so this can be later wrong. Okay, यो एन्ड लगाउनु भएन है त। अब इन्टिजरमा चाहिँ हुँदैन फेरि। ओके, एरेले के हुन्छ यहाँनिर हेर, यो you don't use and with the name because how the array works. एरेले चाहिँ के गरिरहेको हुन्छ? अलरेडी पोइन्ट गरिरहेको हुन्छ, बुझ्यो नि? अब
Yes sir.
यदि कुनै एउटा उस देख्यो भने चाहिँ तिमीले बुझ्न सक्नुपर्छ। कता गयो? ल, हामी यहाँसम्म थियौँ होला, अरू क्यारेक्टरमा थियौँ होला। ओके, अब अर्को एउटा हेरौँ है त। यसलाई म फेरि रन गर्छु, हुन्छ?
हुन्छ।
म यहाँनिर लेख्छु BISSL विशाल रिजल, तर यसले किन विशाल मात्र लेख्यो? मैले त विशाल रिजल हालेको थिएँ। ओके, स्क्यान एपसँग के खुबी हुँदैन भन्दाखेरि नि, जब स्पेस आउँछ नि त्यसपछिको कुरा यसले इनपुट लिने खुबी हुँदैन।
हजुर।
Scanf cannot input multi word string with spaces. यसमा के खुबी हुँदैन? मल्टी वर्ड स्ट्रिङ युज गर्ने खुबी हुँदैन, बुझ्यो? बुझ्यो?
Yes.
Here gets and puts come into the picture. अब हामीले के गर्न युज गर्न पाइयो त? गेट्स र पुट्स युज गर्न पाइयो, बुझ्यो? स्क्यान एपले के गर्न सक्दैन रे?
Can't input multi-word string with spaces.
okay Okay, अब स्ट्रिङ फङ्सन गेट्स र पुट्स। अब गेट्स के रहेछ? डेन्जरस एन्ड आउटडेटेड रहेछ। के रहेछ अरे?
Dangerous and outdated.
Okay, यसमा चाहिँ input a string even multi word. Okay, यसले चाहिँ इनपुट लिन्छ तर यसमा कुनै एउटा लेन्थ हुँदैन कति लिने भनेर, यसले जति पनि इनपुट लेखिदिन्छ। अनि यो चाहिँ आउटडेटेड भयो, डेन्जरस पनि हुन्छ र यसको थ्रुबाट चाहिँ सी प्रोग्रामिङमा बनेको सफ्टवेयरहरू पनि ह्याक भइरहेको हुन्छ क्या। भनेको यसमा बग्स छ, के छ अरे? बग, प्रब्लम छ। ओके, अनि त्यही भएर एफ गेट्स भन्ने एउटा अर्को फङ्सन बन्यो होइन।
जसले चाहिँ स्ट्रिङ लिन्छ अनि साइज लिन्छ अनि फाइलतिर अहिले नजाने। यसमा चाहिँ एउटा कुरा राख्न मिल्छ होइन, स्ट्यान्डर्ड एसटिडिआइएन भन्ने, स्ट्यान्डर्ड इनपुट भन्ने। अनि हामी चाहिँ यहाँनिर के गर्छौँ त, यसको थ्रुबाट चाहिँ इनपुट लिन्छौँ। एसटिडिआइएन स्ट्यान्डर्ड इनपुट भन्छ यसलाई चाहिँ है त। के भयो, क्लिकै हुँदैन त। ल ठिक छ, अब हामी गेट्स इनपुट लिन सिकौँ। भोलि चाहिँ हामी फङ्सनहरूको बारेमा हेरौँला। इनपुट गेट, ओके, यो हामी चाहिँ फालिदिउँ। के गर्ने रे? गेट्स नेम प्रिन्ट अनि gets name puts name.
इनपुटहरू
Get नेमले के गर्छ? इनपुट लिन्छ। हेर यहाँनिर आउँछ एकछिनमा। कति स्लो भएको हो कम्प्युटर, स्लो भएको कि के हो? Let's wait for a second. किन हो? Why is not running?
Sir, हजुरको ल्यापटप ह्याङ भएको कि मेरो भएको नदेखेको?
किन देखे होइन?
हजुर।
होइन, मेरो त चलिरह, मेरो ह्याङ भएको छैन, तर मेरो यहाँ प्रोग्राम रन भएन। कस्तो स्लो भएको हो कि के भएको मेरो कम्प्युटर? ए यहाँ आइरहेको रहेछ। मैले यहाँनिर एउटा उस गरिदिउँ भनेर हो कि, इन्टर your name भनेर लेखिदिउँ भनेर कि नदेखिएको कि। अब यहाँनिर आउँछ हेर है, enter your name BISSL Vishal Rijal. Okay, Vishal Rijal आयो नि त होइन। अब यसले चाहिँ जे पनि लिन सक्छ कि इनपुट, I'm Vishal Rijal, I'm TEACHTC भयो। यसरी जति पनि लिन सक्ने इनपुट होइन त। सो गेट्सको काम के हो? इनपुट लिने। यहाँनिर स्ल्यास स्ल्यास गरिदिन्छु। Is unsafe and can lead to buffer overflow. It is better to use fgets instead होइन त। मैले अघि पनि भनिसकेँ, print the string followed by a new line. Okay, भनेको यसले यहाँनिर प्रिन्ट स्क्रिन कन्टेन्टलाई प्रिन्ट हानिदिन्छ र नयाँ लाइन चाहिँ के गरिदिन्छ, अटोमेटिकली लिएर आइदिन्छ। के लिएर आइदिन्छ अरे? के लिएर आइदिन्छ अरे? अटोमेटिकली न्यू लाइन लिएर आइदिन्छ। हामीले प्रिन्ट एफमा के गर्नु पर्थ्यो? प्रिन्ट एफले चाहिँ हामीले स्ल्यास एन युज गर्नु पर्थ्यो होइन?
हजुर।
ल यो चाहिँ भयो गेट गर्ने। अब अर्को एफ गेट्स भन्ने युज गरौँ अब। ओके, अब यहाँनिर चाहिँ एफ गेट्स भनेर लेखौँ ल। Fgets is safer than gets as it allows you to specify the maximum number of characters to read, preventing buffer overflow. बुझ्यो नि? अब यहाँनिर के हुन्छ, कमा कति 100 कमा एसटिडिआइएन लेखिदिने है त फाइलमा। ओके, अहिलेलाई एसटिडिआइएन लेखिदिने। यसलाई चाहिँ म रन गर्छु। अब यसले चाहिँ के गर्छ त, टक्क लगाएर मैले Vishal Rijal is a C teacher, ठिक छ है। न्यू लाइन पनि फलोड बाई न्यू लाइन, बुझ्यो? पुट्सले prints the string followed by new line.
अच्छा।
So F अब के युज गर्ने, यदि स्ट्रिङमा चाहिँ मल्टी वर्ड स्ट्रिङहरू युज गर्नु पर्यो, के अरे इनपुट लिनुपर्ने छ भने के युज गर्नु पर्यो? के युज गर्नु पर्यो? गेट्स र
एफगेट।
मैले हिजो पठाएको क्वेसनमा यसको बारेमा आएको क्वेसन सोधे जस्तो लाग्यो मलाई।
सर, उसले सरले क्वेसन त पठाउनु भयो, तर त्रिभुवनको पठाउनु, टियुको पठाउनु भएको छ, त्यही हालिदिँदा हुन्छ?
गेट हुन्छ, क्वेसन जस्तो पठाइने हेरौँ न, उस्तै उस्तै आउने हो कि क्वेसनहरू के टियुको युजको कस्तो खालको क्वेसन आउँछ भने त्यो क्वेसनहरू सबै प्र्याक्टिस गर्ने हो हामीले, पछि गर्छौँ हामी। त्यो मलाई पठाइदिइराख न, हामी हेर अहिले त हामी हेर्दैनौँ। ल, यो कुराहरू भयो सिम्पल स्ट्रिङको होइन। अब नेक्स्ट क्लासमा चाहिँ यो स्ट्रिङ फङ्सनहरू छ कि यहाँनिर स्ट्रिङको लेन्थ क्यालकुलेट गर्ने होइन, स्ट्रिङलाई कन्क्याटिनेट गर्ने, जोड्ने, स्ट्रिङलाई कपी गर्ने, स्ट्रिङलाई रिभर्स गर्ने, स्ट्रिङलाई कम्पेयर गर्ने धेरै फङ्सनहरू छ क्या, अरू पनि छ होइन। यो स्ट्रिङको बारेमा सिम्पल यो कुराहरू सिकेर अनि स्ट्रिङ रिभर्स गर्न सिक्ने तरिकाहरू हेरौँला, स्ट्रिङलाई कसरी रिभर्स गर्ने, अनि अरू अरू क्वेसनहरू पनि हामी हेरौँला है त।
सरले कि मलाई क्लासमा पढाउनु भएको छैन हो यो?
खै मलाई तिमीलाई थाहा होला नि, यो कुराहरू पढाउनु भएको थियो र पहिला?
नाइ, छैन।
स्ट्रिङ पढाउनु भएन, तिमीले आफैले भनेको होइन त, पढाउनु भएन भनेर।
नाइ। पढ्नु।